यो सरकार ढल्छ भनेर हामीलाई अरू केही पनि दोष लगाउन नसकेर यहाँ भन्यो भने सुधारकेन्द्र लगे होइन कि यो भ्रम, त्यही भ्रम चिर्नलाई त म हो नि होइन यहाँ आएको नि त। हामीलाई कहीँ पनि केही पनि छैन, त्यो सबै कुराहरू गर्ने होला होइन, खाएको होइन, त्यही भ्रम चिर्नलाई चाहिँ म यो लाइभ गरेको। हजुरहरू त्यो कुराहरू ढुक्क हुनु होला, सबैसँग यो भिडियोहरू पुऱ्याइदिनु होला, सबैसँग यो कुराहरू सेयर गरिदिनु होला। बिहानदेखि भात खान पाइएको छैन, अहिले भर्खर हामी भात खाने प्रयासमा छौँ। अहिले हामी आनन्दले शान्तिसित यहीँ कोठामै बसिरहेको छौँ। तपाईँहरू कसैलाई पनि केही पनि समस्याहरू छैन, केही पनि छैन भन्न चाहन्छु। र सबैजनालाई चाहिँ यो सबै भ्रमहरू चिरेर अनि यसलाई चाहिँ अगाडि बढाउने होला भन्ने भन्न चाहन्छु है। अब ठिकै छ, अब एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु, साथ दिनुभएको छ, देशैभरिको माया पाइएछ, विदेशबाट पनि माया पाइएछ। देश बनाउने हो, देश बचाउने हो, यस्ता यस्ता कुरा अहिले मात्र होइन, भोलि पनि आउन सक्छन्, फेरि पनि आउन सक्छन् होइन। र त्यो सबै कुराहरूलाई चिर्नु होला। अब हाम्रै बारेमा अरू केही कुरा हामीलाई ठग भन्न मिलेन, हामीलाई चोर भन्न मिलेन, हामीलाई अरू भन्न मिलेन, के पनि भन्न मिलेन। पछि यो तरिकाले चाहिँ हामीलाई यो तरिकाको दोष लागेको हो। हामीले कसै विदेशबाट एक रुपियाँ ल्याएको छैन, कहीँ नराम्रो केही गरेको छैन, कसैलाई एक लात हानेको छैन, कसैलाई नराम्रो भनेको पनि छैन, केही पनि छैन। चोर, हत्यारा, बलात्कारीहरू जो देशले जसले गद्दार गरे उनीहरूलाई कारबाही हुनैपर्छ। सबै उनीहरूकै प्रपञ्च, उनीहरूकै मिडिया, उनीहरूकै ट्रायल हो। त्यो भएर चाहिँ हजुरहरू त्यो अनुसारले रहनु होला। र पुलिसमा पनि उनीहरूको प्रभाव चाहिँ अहिलेको सरकारको भन्दा पनि मैले बढी देखेँ, एकदम दुःख लाग्यो। त्यही भएर चाहिँ हजुरहरू पनि एकचोटि सचेत रहनु होला। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले हत्यारा समात्न नसक्ने, तपाईँले भनौँ न यो भ्रष्टाचारी समात्न नसक्ने, हामी जस्ता सिधा सादा मान्छे माइतीघरमा गएर हत्यारालाई कारवाही गर भनेर सामान्य एउटा आवाज राख्छु भन्दा आज जुन समातेर जुन दुःख दिनुभयो, हजुरलाई मैले के भनौँ र अघि नै भनिसकेँ एक दुई ठाउँमा है। अब भन्ने कुरा केही छैन। सक्नुहुन्छ हजुरहरू भ्रष्टाचार हत्यारालाई कारवाही गर्नुहोस् होइन, सक्नुहुन्छ हत्यारालाई कारवाही गर्नुहोस् होइन, सक्नुहुन्छ हजुरहरू भनौँ न यो के भन्छ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् होइन, सक्नुहुन्न भने छोडिदिनुहोस्, हामी तयार छौँ, हामी गर्छौँ सबै काम, हामी गर्छौँ सबै कारवाहीहरू है, हामी आउँछौँ। अन्तरिम संविधान यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नुहोस् है, आजै खारेज गर्नुहोस् होइन। तपाईँ प्रधानमन्त्री पनि, तपाईँ गृहमन्त्री पनि संविधान अनुसारले बनेको होइन, त्यही भएर अन्तरिम संविधान जारी गरेर हुन्छ या संविधान संशोधन गरेर हुन्छ, हजुरहरू त्यो गर्नुहोस् होइन। अनि फेरि त्यसभन्दा पछाडि चाहिँ अनि प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि अगाडि बढौँ। त्यसका लागि मै हुनुपर्छ भन्ने छैन, तर यो हुनैपर्छ है त, हुनै।